गरिकन कुनै पनि देशमा यो प्रधानमन्त्रीको भ्रमण हुन्छ भने यसले नेपालको हितमा हुँदैन, नेपाली जनताको हितमा हुँदैन र सम्बन्धित मित्र राष्ट्रको सरकारले पनि यो सरकारलाई महत्व दिएको छैन, दिँदा पनि दिँदैन। जसरी भारतमा भ्रमण भयो प्रधानमन्त्रीजीको यो सामान्यीकरणको लागि हो, उहाँले जुन कुरा नेपाली जनतालाई भन्नुभएको छ त्यो नेपाली जनतालाई ढाँट्ने काम भएको छ। यो देशमा यो प्रधानमन्त्रीले, यो सरकारले सत्ता टिकाउनको लागि जसरी यो पहिचान र सामर्थ्यको विरोधमा, अधिकारको विरोधमा जुन संविधान बनाउनु भएको छ र यो संविधानलाई समर्थन गराउनको लागि उहाँको चीन जुन भ्रमण भइरहेको छ, हामी भन्न चाहन्छौँ नेपाली जनताको र आन्दोलनकारी रूप विभेद नपरेका हिमाल र पहाड तराईमा बस्ने सम्पूर्ण जनताको तर्फबाट चीन सरकारले यो भ्रमणमा यो संविधानलाई राष्ट्रिय राजनीतिमा एउटा नयाँ आन्दोलनको सिर्जना हुन्छ, जुन आन्दोलनको आँधीबेरीबाट मलाई चाहिँ सत्तामा बस्ने एकात्मक र उच्च जातिका होइन जुन चिन्तन मनन छ, जुन प्रकारको सत्ता टिकाइएको छ, राखिएको छ, यसको मलाई चाहिँ कि दिन अन्तिमतिर जाँदै वाला छैन। त्यस कारणले सरकारको बारेमा हाम्रो कसको बन्छ भन्दैन, तर यो सरकार असफल छ। यो सरकारले मुलुकलाई टेक्नै सक्दैन, चल्न सक्दैन। त्यस कारणले कङ्ग्रेस एमाले भित्र नै ठुलो एउटा दबाव छ, यो सरकार असफल भयो, उहाँहरूको नेताबाट नै भइरहेको छ, एमाले भित्रै ठुलो अन्तर्विरोध छ। त्यस कारणले यो अन्तर्विरोधलाई उहाँहरूको काम हल गर्ने, सरकारको बारेमा हाम्रो कुनै दृष्टिकोण छैन, तर यो सरकार असफल छ। यसको
सहमति असहमति हुन्छ। सहमति असहमति लोकतन्त्रको सुन्दरता हो। संविधान सभाबाट संविधान घोषणा भएको छ। नेपाली जनताको 65 वर्षभन्दा बढी लामो अनवरत सङ्घर्षपछि नेपाली जनताले एउटा समृद्ध संविधान, परिवर्तन सहितको संविधान नेपाली जनताले पाएका छन्। र यसमा चाहिँ केही असहमतिहरू छन्, स्वयं हाम्रा पनि असहमति छन्, मधेसी साथीहरूका पनि केही असहमतिहरू छन्, जनजातिहरूका पनि केही असहमतिहरू छन्। यो संविधान नितान्त लोचिलो संविधान, संशोधित संविधान, संशोधन गर्न सकिने संविधान भएकोले हाम्रा असहमतिका विषयहरू, यद्यपि एकीकृत नेकपा माओवादीका हाम्रा आफ्ना असहमतिहरू पनि हामी सबै राजनीतिक दलहरू, मधेसवादी साथीहरू, हाम्रो नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका अरू सम्पूर्ण राजनीतिक शक्तिहरू साथीहरूको बिचमा बसेर सहमतिको माध्यमबाट त्यसलाई चाहिँ समृद्ध गराउँदै परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्न सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ र सबै विश्वस्त हुनुपर्छ। हामी सबैले त्यसमा विश्वास गर्नुपर्छ। हाम्रा असहमतिहरू छन्, टेबलमा बसेर छलफल गर्दै जाँदा हामी चाहिँ अगाडि बढ्दै जाने दायित्व भनेको संविधानमा केही चिज अपुग छन् भने त्यसलाई छलफल र वार्ताको माध्यमबाट, सहमतिको माध्यमबाट सम्बोधन गर्दै जाने, परिष्कृत र परिमार्जन गर्दै जाने, त्यसलाई सम्बोधन गर्ने, जनताका भावनालाई सम्बोधन गर्ने, राष्ट्रिय एकता सबै राजनीतिक दलहरूका भावनालाई समेटियो भने राष्ट्रिय एकता कायम हुन्छ। कसैलाई पनि किनार लगाउने, दरकिनार गर्ने शक्तिको आधारमा त्यसलाई चाहिँ उपेक्षा गर्ने अथवा कुनै पनि भावनालाई त्यो गर्ने लोकतन्त्रमा त्यो चाहिँ अहिलेको चाहिँ लोकतन्त्रको सुन्दरता होइन। एक आपसमा हामीले भावनाहरूलाई बुझेर सम्बोधन गर्दै अगाडि जाने र संविधान कार्यान्वयन गर्ने प्रश्न हामी सबैको दायित्व हो, राष्ट्रिय दायित्व हो। राष्ट्रको अगाडि संविधान कार्यान्वयन गर्ने, राष्ट्रको चाहिँ आर्थिक उन्नति गर्ने, यो दिशामा हामी सबै राजनीतिक दलहरूको ध्यान केन्द्रित हुनुपर्छ। प्रधानमन्त्रीको अहिलेको चीन भ्रमण पनि यिनै दुईटा उद्देश्यको वरिपरि केन्द्रित भएर हामीले चाहिँ नेपाली जनताले प्राप्त गरेका हक अधिकारलाई सुनिश्चित गर्ने, सुदृढ गर्ने, कार्यान्वयन गर्ने, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नको लागि चाहिँ सहयोग र मद्दत पुग्ने प्रकारले राष्ट्रको चाहिँ हितलाई केन्द्रमा राखेर प्रधानमन्त्रीज्यूले दुई देश बीचको सम्बन्धलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने र नेपाली हरूको चाहिँ हाम्रो राष्ट्रिय हितमालाई कति प्रमोट गर्न सकिन्छ, कति अगाडि बढाउन सकिन्छ, त्यसमा केन्द्रित भएर केही एजेन्डाहरू उहाँले चाहिँ अगाडि सार्नुहुन्छ। र प्रधानमन्त्रीले चाहे भारत भ्रमणको सन्दर्भमा होस्, चाहे चाहिँ चीन भ्रमणको सन्दर्भमा होस्, राष्ट्रको हितलाई केन्द्रमा राखेर मात्रै मैले केही कुराहरू गर्छु, हाम्रा चाहिँ केही सहमति भयो भने त्यसैको आधारमा त्यसैको वरपर मात्रै केन्द्रित हुन्छन् भन्ने कुरा जसरी राख्नु भएको छ र स्वयं हामी सरकारमा पनि छौँ, हामीलाई के विश्वास छ भने राष्ट्रिय हित विपरीत चाहिँ काम यो सरकारले गर्दैन, प्रधानमन्त्रीजीले गर्दैन, गर्नुहुन्न।
र चाहिँ प्रधानमन्त्रीले राष्ट्रको लागि जे काम गर्नुहुन्छ त्यो चाहिँ सबै हामी राष्ट्रको लागि चाहिँ एउटा गौरवको विषय बन्छ। ठुलो राजनीतिक शक्ति नेपाली काङ्ग्रेस पनि सरकारमा चाहिँ हामी सबै सँगै सहयात्रा गर्दा, एकै ठाउँमा बसेर यात्रा गर्दा त्यसलाई राष्ट्रिय रूपमा चाहिँ एउटा विश्वासको वातावरण सिर्जना पनि हुने, राष्ट्रिय एकताको भावना पनि सम्प्रेषण हुने र हामीले चाहिँ संविधान कार्यान्वयन गर्नको लागि त्यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने भएका कारणले हाम्रो पार्टीको अध्यक्षले पहिलेदेखि नै, सुरुदेखि नै, सरकार निर्माण हुने बेलादेखि नै हामी सबै एकै ठाउँमा मिलेर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर चाहिँ त्यही बेलादेखि भन्नुभएको थियो। किनभने हामीले संविधान जुन स्पिरिटका साथ घोषणा गरेका छौँ त्यही स्पिरिटका साथ यसलाई चाहिँ कार्यान्वयन गर्ने र कार्यान्वयनको अगाडि देखा परेका चुनौतीहरूलाई सम्बोधन गर्नको लागि पनि, स्वयं सीमाङ्कनको प्रश्न र मधेसी मुद्दाहरूलाई सम्बोधन गर्नको लागि पनि हाम्रो बीचमा एउटा राम्रो चाहिने कम्प्याक्ट चाहिने एउटा सहमति आवश्यक छ। त्यसको लागि हामी एक ठाउँमा बसेर जानुपर्छ भन्ने कुरा पहिलेदेखि राख्नुभएको र अहिले पनि हामीले चाहिँ त्यो कुरा राख्न चाहन्छौँ। यसो भनिरहँदा अब नेतृत्व कसको, नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको, प्रचण्डको अथवा अरू कसैको भन्ने प्रश्न आउँछ। हामी त्यस विषयमा चाहिँ केन्द्रित भएको छैनौँ। यस विषयमा पहिलो कुरा त मधेसवादी दलहरू र नेपाली काङ्ग्रेस समेतको हामी सबैले यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा एक ठाउँमा एकजुट भएर चाहिँ अगाडि जाउँ भनेर चाहिँ अगाडि आएपछि यसलाई कार्यान्वयन गर्ने चुनौतीलाई सामना गर्न सक्ने सक्षम योग्य हाम्रा नेता एक एक से एक नेता। 40 सालपछि त्यही खेलले गर्दा जसरी लोकतन्त्र समाप्त हुने दिशामा गयो, हामीले जे जति अधिकारहरू यो चाहिँ नयाँ संविधानमा जे जति अधिकारहरू, समृद्ध अधिकारहरू हामीले प्राप्त गरेका छौँ, ती अधिकारहरू चाहिँ कमजोर पर्ने र ती चाहिँ अधिकारहरू समाप्त हुने स्थिति पनि भोलि बिहान नआउला भन्न सकिन्न। त्यसकारण त्यो दिशातिर अहिले नै कसैले पनि सोच्नु हुँदैन, त्यसो गर्नु चाहिँ बेठिक हुन्छ भन्ने कुरा लाग्छ। र स्वयं नेपाली काङ्ग्रेस पनि असाध्यै यो देशको लोकतान्त्रिक आन्दोलनको एउटा लामो चाहिँ इतिहास बोकेर आएको पार्टी भएका कारणले राष्ट्र निर्माणको लागि र यो संविधान कार्यान्वयन गर्ने पक्षमा प्रतिबद्धता सहित यो चाहिँ महाधिवेशन
को बीचमा पनि सहमति बन्न सकेका छैन र सरकार खालि प्राविधिक रूपमा, गणितीय रूपमा मात्रै बहुमत पुर्याउने हिसाबले यो कमजोर आधारशिलामा, कमजोर जगमा सरकारको निर्माण भएको छ। किन एकातिर संविधान मान्ने पनि यही छ, राजतन्त्र फाल्ने शक्ति पनि यही छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउन चाहने शक्तिहरू पनि यही छन् भने अर्कोतिर राजतन्त्र बिउताउनेदेखि लिएर सङ्घीयतै स्वीकार नगर्ने, गणतन्त्रै स्वीकार नगर्ने राजनैतिक दल र नेताहरूको पनि प्रभावकारी भूमिका बेला बेलामा देखिन्छ। अब ऋषिजीले कलममा ल्याएर उहाँहरूलाई पनि बेला बेलामा सरकारको तर्फबाट बोल्न दिनुहुन्छ र सरकारकै प्रतिनिधि भएर उहाँहरू देश विदेशमा पनि गएको देखिन्छ। त्यसले गर्दाखेरि सरकारभित्र रहेका सबै राजनैतिक दलहरूको कार्य समिति छ, नेपाली काङ्ग्रेस संसदीय दल छ। मेरो मात्रै कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र एक व्यक्ति एक पदको चाहिँ नारा पनि चल्यो। तर पछिल्लो पटक हाम्रो आदरणीय सभापति सुशील कोइराला हुँदाखेरि संसद दलको नेता पनि उहाँ नै हुनुभयो, प्रधानमन्त्री उहाँ नै हुनुभयो। त्यहाँदेखि एकै ठाउँमा सबै शक्ति केन्द्रीकृत हुँदाखेरि नेपाली काङ्ग्रेसभित्र शक्ति सन्तुलन पनि भयो, द्वन्द्व पनि भयो, जस कारणले उहाँले आफ्नो कार्यकाल राम्ररी बिताउनु पनि भयो, सरकार पनि चलाउनु भयो, संविधान जारी गर्ने क्रमको अगुवाई पनि गर्नुभयो। त्यहाँदेखि अहिले संविधान परिष्कृत गर्ने, सरकार चलाउने, राष्ट्रिय सहमतिका साथ मुलुक अगाडि बढाउने क्रममा पार्टी सभापतिले नै हाम्रो सन्दर्भको नेता भएर उहाँले नै चाहिँ मुलुकलाई अगाडि बढाउने क्रममा काम। केन्द्रीय समितिमा पनि हामीले हाम्रो निजी विचार राख्नै पाइन्छ र उहाँलाई पनि प्राइभेटली पनि हामीले केही सल्लाह र सुझाव दिनु पाइन्छ। त्यहाँले उहाँले जुन खालको ब्रोडर सेन्समा सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभएको छ त्यसमा म असहमत छैन, उहाँको कुरामै सहमत छु। तर म राजनीति शास्त्रको विद्यार्थी भएको कारणले अहिलेको मुलुकको जटिल अवस्था हुँदाखेरि संविधान जारी भएपछि त मुलुकमा शान्ति हुनुपर्ने हो नि त। संविधान जारी भएपछि किन शान्ति भएन? संविधान जारी भएपछि लगत्तै संशोधन किन ल्याउनु पर्यो? संशोधन ल्याएर पनि किन सम्बोधन भएन? किन फेरि संशोधन ल्याउनु पर्ने?
संविधान जारी गर्नेहरूको सरकार हो, यो गठबन्धन हो। स्वाभाविक छ, हामी सबैलाई थाहा छ, संविधान लेखन र निर्माणको प्रक्रियामा आफ्ना आफ्ना मान्यताहरू थिए, आफ्ना आफ्ना मतहरू थिए, आफ्ना आफ्ना अडानहरू थिए, तर अन्ततः एउटा विधिबाट, एउटा प्रक्रियाबाट संविधान जारी गर्न हामी सहमत भयौँ र हामीले संविधान जारी गर्यौँ र संविधानलाई हामीले मान्यौँ। त्यसकारण यति बेला को गणतन्त्रवादी थियो वा थिएन, को संघीयता विरोधी थियो वा थिएन, वा कसको के मत थियो वा थिएन भन्ने कुराले केही पनि अर्थ राख्दैन। जुन प्रकार संविधान निर्माणको प्रक्रियाका बेला, जारी गर्ने बेलाका बखतमा त्यति धेरै जटिलता र अप्ठ्याराहरूलाई चिर्दै संविधान जारी गर्न सहमत भएका दलहरू, जसले संविधानको जगमा उभिएर संविधानका सामु खडा भएका चुनौतीहरूलाई सामना गर्नको निम्ति, संविधानको रक्षा गर्नको निम्ति र जनताको तीव्र विकास, समृद्धि र सुशासनको चाहनालाई पूरा गर्नको निम्ति सबै दलहरू एक ठाउँमा उभिनुपर्छ र तोकिएको ऐतिहासिक अभिभाराहरू त्यस्तो अप्ठ्यारो असहज परिस्थितिको बखतमा किन त्यत्तिकै बिना कारण नेपाली कंग्रेस किनारामा बस्न पुग्यो, किन छेउ लाग्न पुग्यो र किन त्यस प्रकार रमिता हेर्ने ठाउँमा नेपाली कांग्रेस बस्न पुग्यो? वास्तवमा चित्तबुद्धो जवाब नेपाली कंग्रेसले आजसम्म पनि दिन सकिरहेको छैन। र हाम्रो यति बेला अपेक्षा छ, हाम्रो आशा छ र हाम्रो विश्वास छ, जसरी जारी संविधानको जगमा वर्तमान सरकार बन्यो, सरकारलाई थाहा थियो आफ्ना सामान्य उपस्थित भएका चुनौतीहरूलाई सामना गर्नुपर्छ, असहज र अप्ठ्यारो परिस्थितिलाई सामना गर्नुपर्छ, जनताको चाहिँ अपेक्षा र आशाहरूलाई पूरा गर्नुपर्छ। त्यसै प्रकारले सरकार सुरुबाटै दृढतापूर्वक उभियो र आफ्ना प्रयासहरूलाई, पहलहरूलाई जारी राख्यो र अघोषित नाकाबन्दीलाई अन्त्य गर्नको निम्ति, देशमा सहज र सामान्य अवस्था सिर्जना गर्नको निम्ति अधिकतम लचकताका साथ निहुमा कुनै पनि दल गैर जिम्मेवार हुनु, छेउमा बस्नु, किनारामा बस्नु र वा रमिते भएर बस्नु यति बेलाको परिस्थितिले अनुमति दिँदैन। जनताहरूको चाहना, जनताहरूको चाहिँ भावना विपरीत हुन्छ। त्यसकारण यति बेला हामीले आजका चुनौतीहरूलाई, संविधानको रक्षा गर्ने कुरा छ हामीसँग, हाम्रो सामान्यमा संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने कुरा छ। हामीले भूकम्पबाट छेद विच्छेद भएको चाहिँ मुलुकको पुनर्निर्माण गर्नु छ। हामीले देशमा तीव्र आर्थिक विकास र समृद्धिको कामहरूलाई अगाडि बढाउनु छ। देशमा सुशासन कायम गर्नु छ। हामीले तत्कालै स्थानीय निकायको निर्वाचन हामीले गर्नु छ। हामीले विभिन्न यो सीमाङ्कन लगायतका चाहिँ विभिन्न विषयहरूलाई पनि हामीले विधिसम्मत ढङ्गले टुङ्ग्याउनु छ। त्यसपछि हामीले सङ्घीय संरचना अन्तर्गतका निर्वाचनहरू पनि हामीले सम्पन्न गर्नु छ। सङ्घीय